पर्थ्यो, भोक लागिसक्यो, के गर्ने होला? घरमा एक दाना अन्डा छैन, कसो गर्ने होला? यो लकडाउनले पनि मार्नसम्म मार्यो। अब अस्ति अस्ति मजाले मासु पकाइयो, रोटी पकाइयो, मजाले खाइयो, जाँड रक्सी खाइयो, अरूलाई देखाइयो फेसबुकमा, ल खाइयो है भनेर हालियो। आज यस्तो बिजोग लकडाउन लम्बिन्छ भन्ने कुरा के थाहा। छिमेकी दिदीलाई फोन गर्नु पर्ला, उसँग अलिअलि माग्नु पर्ला, बाँच्नु त पर्यो नि।
भन्नुस् के भयो?
ल न हजुर, मलाई 2-4 किलो चामल सहयोग गर्नु पर्यो।
ए, अब चामल बेचेर रक्सी किन्ने विचार गर्नुभयो नि त?
होइन, घरमा खान एक दाना चामल पनि छैन क्या।
लकडाउनको सुरुमा त मासु भात खानुहुन्थ्यो, दिनदिनै भोज हुन्थ्यो, दुनियाँ थरी पकाए भनेर फेसबुकमा फोटो हाल्नुहुन्थ्यो, अहिले सब सकियो।
के गर्नु, लकडाउन लम्बिन्छ भन्ने थाहा भएन। लौ न, मलाई चामल दिनु पर्यो क्या।
ओडामा गएर माग।
ओडामा गएर मागेको त हो नि।
अनि दिएन नि त?
दिए।
अनि के खान मागेको त?
भात खान हजुर।
भर्खर ओडामा दिए भनेको होइन? के दे त?
आश्वासन दिए।
अनि चामल कसलाई दे त?
आफ्नो कार्यकर्तालाई दिए।
हो, मैले तिमीलाई अस्ति नै भने होइन पार्टी प्रवेश गर भनेर।
अब म के खाएर बस्ने त?
जेल खाएर बस्ने।